नमस्कार। ऐलानी जग्गावासीहरूलाई बालेन सरकारको ऐतिहासिक उपहार, एक वर्षभित्रै हातमा लालपूर्जा थमाउने सरकारको निर्णय। वर्षौंदेखि विस्थापनको त्रासमा रहेका ऐलानी जग्गावासीहरूका लागि सरकारले ऐतिहासिक राहतको घोषणा गरेको छ। प्रधानमन्त्री कार्यालय, सचिवालय र सम्बन्धित मन्त्रालयका स्रोतका अनुसार देशभरका ऐलानी जग्गामा बसोबास गर्ने नागरिकहरूलाई आगामी एक वर्षभित्रै जग्गाको स्वामित्व लालपूर्जा वितरण गर्ने तयारी थालेको छ। सरकारले उठाउँछ कि भन्ने डर र त्रासमा रहेका नागरिकहरूलाई अब नआत्तिन आग्रह गर्दै सरकारले उनीहरूलाई विस्थापित होइन, कानुनी रूपमै जग्गा धनी बनाउने स्पष्ट पारेको छ। यो कदमसँगै अब देशभरका लाखौं भूमिहीन र अव्यवस्थित बसोबासीहरूको वर्षौंदेखिको अन्यल अन्त्य भएसँगै ऐलानी जग्गाको मालिक बन्ने सपना बालेन सरकारले पूरा गर्ने भएको छ। दर्शकवृन्द, बालेन सरकारले गरेको निर्णय तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनुहोला।
मेरो 45 सालको कागजहरू छ मेरो होइन।
हजुर हजुर हजुर
अनि त्यतिखेरदेखिको यो हेर्नुहोस्, यी सीताराम केसीले, केसी के हुनुहुन्थ्यो त्यतिखेर प्रधान पञ्च हुने बेलाको मेरो सुकुम्बासीको कागज छ।
हजुर हजुर ए हजुर हजुर
तर मैले यो पैसाको चलखेलले गर्दाखेरि मसँग पैसा थिएन, मैले लालपूर्जा पाउन सकिनँ।
हजुर हजुर
आज म यत्तिकै यता बसेको छु है।
हजुर हजुर हजुर
अब पाम्ला नपाम्ला त्यो छ। अनि त्यसको उसले गर्दा भएन भनेर मैले एउटा सानो घर बनाएको छु।
हजुर।
मैले निसा दिँदाखेरि पनि घरको लालपूर्जा सहित राखेर मैले फर्म भरेको हुँ होइन। मैले सरकारलाई ढाँटेको छुइनँ, अब दिने नदिने उहाँको कुरा हो।
तपाईँसँग त यो कागजहरू सबै रहेछ है।
त्यही हो। मसँग कागज सबै छ, तिर कागज छ, उहाँले लिएको सबै छ, यो सब छ।
दर्शकवृन्द, यति बेला चाहिँ हामी पोखरामा छौँ। पोखरामा एकजना दिदीले चाहिँ आफ्नो यो सुकुम्बासीमा यहाँ उहाँ चाहिँ बसिरहनु भएको छ।
ए 62 सालको ए ला ऊ पनि छ मेरो नाममा, नाम भएको यी गोर्खापत्र पनि अझै राखिरहेको छु मैले।
हजुर, खै छोरी,
केही न्याय पाइन्छ कि भनेर अहिलेसम्म राखिराखेको छु।
हजुर, उहाँले चाहिँ देखाउनु भएको चाहिँ कागज के हो भने उहाँ चाहिँ अहिले सुकुम्बासीमा उहाँ बसिरहनु भएको छ यो सरकारी जग्गामा चाहिँ। अब उहाँको चाहिँ कुरा के छ भन्दाखेरि अब सरकारले चालेको कदमलाई चाहिँ उहाँले चाहिँ साथ सहमत पनि गर्नुभएको छ होइन दिदी?
हजुर, मैले गरेछु, गरेर नै म यहाँ चुप्प लाएर बसेँ। म कतै केही गरिनँ। एक दिन त मैले न्याय पाउँछु नि भनेर यो बोकेर हिँडेको हो।
हजुर हजुर
अब घर उनीलाई दिन्न भन्छ सर, घर त अब छोरीलाई पनि सुकुम्बासी बनाउनु भएन, त्यस कारणले गर्दाखेरि छोरीलाई पनि पढाउनु पर्यो। अब सुकुम्बासी भएपछि अब त्यस्तै हुन्छन्, अब त्यहाँ अब त्यस्तै सुकुम्बासी केटासँग बिहे हुन्छ, अनि फेरि उनीहरूलाई पनि फेरि सरकारको जग्गा चाहियो, अनि त्यसको छोराको छोरीलाई पनि चाहियो।
हजुर हो।
त्यो नहोस्, म एउटा सुकुम्बासी भयो भने मेरो बच्चा नहोस् भनेको कारणले गर्दाखेरि म विदेशिएर मैले मेरो बच्चालाई मास्टर डिग्री पढाएर आज छाप्रो बनाएर राखेर त्यही अनुसारको बिहे भयो मेरो छोरीको। अहिले राम्रै घरबार छ, म जे जस्तो भए पनि छोरीको राम्रो छ। अरू अब के भनौँ, त्यही हो। अब दिनुहुन्छ दिनुहुन्न त्यो हजुरको कुरा हो।
अब दिदीको भनाइ के छ भने म चाहिँ तपाईँ चाहिँ कति वर्षदेखि बस्नु भएको छ के अरे यो ठाउँमा?
म 45 सालदेखिको बसेको हजुर।
45 सालदेखि तपाईँ यहाँ बसिरहनु भएको छ।
अब बिचमा टिनको मात्रै उ गरेर म विदेशमा हुने बेलामा चाहिँ एउटै पीडित बहिनी थिइन्, 4वटा बच्चा थियो, लौ तिमी यहीँ बस भनेर मैले भाडासाडा नलिकन, भाडा लिने घरै थिएन, यसरी टिनले बारेको थियो, उहाँलाई उसलाई छोडेर म विदेशेको।
हजुर हजुर हजुर
पछि आएपछि मैले पैसा भयो अलिअलि यो घर बनाएर अनि पछि बसेको।
हजुर।